नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा यहाँलाई स्वागत छ। यतिबेला मुलुक बाढी र डुबानको समस्यामा परेको छ। कोशी लगायत पूर्वाञ्चल, पश्चिमाञ्चल, तराई, मधेसका जिल्लाहरू यतिखेर बाढी र डुबानमा परेका छन् र सिङ्गो नेपाली जनता दुखित छन् र नेपाल सरकारले बाढी प्रभावित क्षेत्रमा राहत र उद्धारको कार्य जारी राखेको छ। तर बाढी डुबानको समस्यासँगै छिमेकी मुलुक भारतसँग पनि हाम्रो बाँध र डुबानका समस्याहरू देखिएका छन्। यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यस कार्यक्रममा संसदका कृषि तथा जलस्रोत समितिका सभापति मोहन प्रसाद बराल, पूर्व मन्त्री गणेश शाह, उहाँ आफैमा पनि पानी विज्ञ हुनुहुन्छ र नेकपा संयुक्तका अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग दैवी प्रकोप व्यवस्थापन विभागमा गृह मन्त्रालयमा बस्नुभएका, लामो समय बसिसक्नुभएका विज्ञ प्राध्यापक डाक्टर मिनबहादुर पौडेल क्षेत्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। अब हामी यो कार्यक्रममा यसपटक बाढी, पहिरो, डुबानका कारण नेपालको धेरै भूभाग जलमग्न भएको छ र सर्वसाधारण नेपाली जनता यतिखेर बाढी र डुबानको मारमा परेका छन्। विशेष गरी तराई र मधेसका जिल्लाहरू बढी प्रभावित भएको अवस्था छ। भूकम्प गएको केही समयपछि भन्दा पनि ठुलो समस्या आएको भन्ने तर्कहरू बाहिर आइरहेको छ र अहिलेसम्म मृतकको सङ्ख्या 100 भन्दा बढी नागिसकेको छ, बेपत्ताको सङ्ख्या सयौँमा छ, घाइतेहरूको सङ्ख्या पनि उत्तिकै छ र यो कोशीमा गएको जुन समस्या छ, सन् 2008मा गएको समस्यापछि फेरि ठुलो समस्या आयो र यतिखेर पछिल्लो जानकारी अनुसार विद्यालय, हेल्थ पोस्ट र सामुदायिक संरचनाहरू बढी क्षति भएका छन् र भूकम्पबाट 3000 घर ध्वस्त भएको छ भनेको हजारौँको सङ्ख्यामा परिवारहरू विस्थापित भएका छन् र यति ठुलो क्षति भएको छ। यसमा छिमेकी मुलुकहरूको पनि चासो बढेको छ। छिमेकी मुलुक भारतसँगको हाम्रो चाहिँ सीमा क्षेत्रमा बाँधिएको बाँध डुबानका कारण अझ बढी समस्या आएको छ भनिएको छ। यसमा संसदले कुन रूपमा हेर्नेछ भन्ने कुरा पनि यसै विषयका हामीसँग विज्ञहरू, ज्ञाताहरू आज हामीसँग हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
विशेष गरी म पूर्व मन्त्री गणेश शाहमा जान्छु। उहाँ आफै पनि विज्ञान प्रविधि मन्त्री भएर काम गरिसक्नु भएको छ, नेकपा संयुक्तको अध्यक्ष पनि हुनुहुन्छ र यसमा पनि तराई र मधेसको समस्या बुझ्नु भएको छ र आफै पनि पानी विज्ञ पनि हुनुहुन्छ। यो अहिलेको यो बाढी डुबानको समस्या हाम्रो हो कि भारततर्फको कारणले हामीले बढी समस्या भोगिरहेको हो कि के भएको होला?
हेर्नुहोस्, यो बर्सात भन्ने चिज छ नि, वर्षा यो आजदेखि होइन, सृष्टिको उत्पत्तिदेखि भइराखेको हो। हामी जहिले पनि तराईमा बस्ने मान्छेहरू यो साउन भादो भनेपछि सावन वर्षे भनेर धेरै गीतहरू पनि छन् होइन। त्यसैले वर्षा त बङ्गालको खाडीबाट बास उत्पन्न हुन्छ, हिमालमा पानी पर्छ, नदी नालाहरू बगेर जान्छ। यो अनवरतदेखि चलिराखेको प्रक्रिया हो। अब यसलाई चाहिँ यो अन्तिम केही वर्षमा यसलाई चाहिँ दुईटा सन्दर्भमा हेर्नुपर्छ। पहिलो सन्दर्भ त विकाससँग हो। हामी सबैलाई थाहा कि जलवायु परिवर्तनको असर के के हुन सक्छ भने हामीले भनौँ न, हामीले जुन आफ्नो देशको चाहिँ जलवायु परिवर्तन सम्बन्धी जुन कार्ययोजनामा पनि के भनेको छौँ भने, हजुर
जस्तो म अर्को प्रश्न सोधिहालेँ, जस्तो यो समस्यालाई यसपटक प्राकृतिक समस्या भन्दा पनि भारततिरको समस्या छिमेकीको कारणले समस्या सिर्जना भएको भन्छन् नि,
होइन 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 होइन, यसको मूल समस्या चाहिँ क्लाउड ब्रस्टिङ हो। त्यो अतिवृष्टि भन्ने जुन छ नि, एकैचोटि धेरै ठुलो पानी परेको हो। दोस्रो समस्या के हो, हामी र जुन विकासको प्रक्रियाहरू छ, जुन बस्ने प्रक्रियाहरू छ, एकछिनमा आउँदैछु।
तर यो बाँधमा जुन समस्या, कोशी बाँध जुन,
त्यसपछि नदीलाई कसरी हामी व्यवस्थापन गर्ने समस्या त्यो दोस्रो समस्या हो। तेस्रो समस्या के हो भने हाम्रो ट्रान्सबाउन्ड्री वाटर कोअपरेसन हो। हामी आफ्नो छिमेकसँग पानीको बारेको जुन छ नि व्यवस्थापन कसरी गर्छौँ, त्यो चाहिँ राम्रो डिप्लोमेटिक भनौँ न दुई देश बिचको सम्बन्धको समस्या हो। त्यसैले यो अहिले जुन आएको छ नि त्यो सबैतिरको सङ्गम भएर यसको चाहिँ प्राकृतिक विपद बढी रूपमा देखेको। पहिले त के हो भने यसपालि जुन क्लाउड ब्रस्ट भयो नि, एकैचोटि बढी पानी पर्यो। त्यसको लागि तपाईँले थाहा नै हुनुपर्छ कि जल तथा मौसम विज्ञान विभाग जुन कि वातावरण मन्त्रालय अन्तर्गत छ, पहिलेदेखि नै हामीले चाहिँ त्यो यस्तो चाहिँ अलि अतिवृष्टि ठुलो पानी पर्दैछ भनेर चाहिँ फोरकास्ट गरेको थियो। त्यसैले मै मन्त्री हुँदाखेरि अन्डर the PPCR project अन्तर्गत जुन छ नि नेपालको मौसमको बारेमा चाहिँ जनताहरूले बढी जानकारी दिनुपर्छ, त्यसबाट सचेत हुनुपर्छ। त्यसैले जस्तै मौसम विभागबाट हेर्नुभयो भने झन्डै झन्डै 5 लाख प्लस SMS पनि पठाएको छ कि आउँदैछ।
म हजुरकहाँ आउँछु, डाक्टर मिनबहादुर क्षेत्री पौडेल क्षेत्री, जस्तो यहाँ चाहिँ गृह मन्त्रालयमा बसेर लामो समय काम गर्नुभयो र दैवी प्रकोप व्यवस्थापन विभागमै काम गर्नुभयो प्रमुख भएर। यो अहिलेको यो समस्या दैवी प्रकोप त भयो, यसलाई राजनीतिसँग पनि जोडेर हेर्न थालिएको छ, भारतसँगको बाँधको कारण पनि उठ्न थालेको छ। वास्तवमा तपाईँहरू हिजो गृह मन्त्रालयमा पनि काम गर्नुभयो, उहाँहरू संसदमा हुनुहुन्छ, उहाँहरूले पनि आवाज उठाउनु होला। अब वास्तवमा के हो?
अब यो चाहिँ प्राकृतिक कारण पनि हो, मानवीय पनि हो, देशीय हो र अन्तर्देशीय पनि हो। देशीय भन्नाले अब हाम्रो देशमा मुलुकमा अहिले अब सरकार कमजोर छ, गभर्नेन्स छैन, त्यो सबै क्षेत्रमा, यसमा मात्रै होइन। अब अन्तर्देशीयपट्टि जाने भने भारतसित गरेका विगतका जुन सम्झौताहरू छन्, शारदा ब्यारेज सम्बन्धी अब त कोशी सम्झौता 1954को, त्यस्तै अब गण्डक सम्झौता 59को, टनकपुर 91को, महाकाली 1996को, यी सम्झौतामा नेपाल जहिले पनि ठगिएको छ। यो जगजाहेर विषय नै हो। अब साँचो भारतसित छ, अब पानी बढी भयो उसले ढोका बन्द गर्ने, पानी कम भयो ढोका खोलेर पानी सिँचाइ गर्न लैजाने, उसको मूल उद्देश्य त्यही थियो। त्यो हामीले बुझ्न सकेनौँ, हाम्रा विगतका अब सन्धिकर्ताहरूले त्यो बुझ्न नसकेर ठगिएका छौँ। त्यसकारण के भनेदेखि यो सन्धि संशोधन, परिमार्जन वा खारेजी गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ र
यति बेला प्रधानमन्त्रीको पनि भारत भ्रमण हुँदैछ, प्रधानमन्त्री शेरबहादुर देउपाको भारत भ्रमण हुन लागेको छ।
यसलाई मूल एजेन्डा बनाइनुपर्छ, यसलाई मूल एजेन्डा बनाइनुपर्छ। र आजको कान्तिपुरको सम्पादकीयमा पनि यो कुरो आएको छ र यो जनताको आवाज हो, यो कुनै एउटा दुईवटा व्यक्तिको आवाज अथवा कुरो पनि होइन। र नेपाल निश्चित रूपमा ठगिएको हो हरेक किसिममा, अब मतलब आर्थिक रूपमा, सामाजिक रूपमा, यो पानीमा पनि। र अब यो के भनेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नु हो भने यी सन्धि सम्झौता र यी बाँधको मात्रै कुरो होइन कि अरू ठाउँहरू पनि छन्। लक्ष्मणपुर छ, लुना छ, कोइलाबास छ, महली सागर छ, टनकपुर, गिरिजापुर रिबन भन्ने छ र अरू पनि धेरै ठाउँहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै ठाउँहरूमा भारतले यी माथिका ठुल्ठुला चारवटा बाहेक बाँधहरू बनाएको छ, सडकहरू बनाएको छ, फिडर रोडहरू बनाएको छ, सिँचाइ नहर कुलोहरू बनाएको छ, अनि पानी छिर्दैन
भनेपछि यो बाढी र डुबानको दोषी चाहिँ राजनीतिक कारण हो।
एकदम।
म उहाँसँग जान्छु, उहाँ यति बेला चाहिँ सांसद हुनुहुन्छ, कृषि तथा जलस्रोत समितिका सभापति पनि हुनुहुन्छ। मान्यज्यू, यो अहिले बाढी डुबानको समस्या निकै बढिरहेको छ। हुन त नेपाल सरकारले पनि व्यवस्थापनमा सक्रियता देखाएको छ। यो भारतसँगको हाम्रो सम्बन्ध जोडिएको छ र प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ भन्ने कुरा पनि उठिरहेको छ र उहाँले भर्खर विज्ञले नि कुरा उठाउनुभयो डाक्टर पौडेलले।
अब समस्या आउने चाहिँ भारतसँग सिमाना जोडिएर भन्दा पनि वर्षा धेरै भएर हो र केही समस्याहरू
तर उहाँ त मूल कारण भारत हो भन्नुहुन्छ नि त।
भारत पनि हो, मतलब प्राकृतिक कारण हो, अरू मानवीय कारण छ र भारतले बनाएका बाँधहरू सडकहरूले पनि भइरहेको छ।
हेर्नुहोस्। अब यो मुख्य कुरा के हुन्छ भने सिमाना जोडिएका धेरैजसो धेरै संसारका धेरै देशहरूमा दोहोरो सीमाको व्यवस्थापन गर्ने प्रचलन पाइन्छ हैन। नेपालको कहाँबाट पानी गयो भने भारतको कहाँ डुब्ने, नछोड्दाखेरि नेपाल डुब्ने खालका समस्याहरू अहिले पनि देखिएका हुन्। हामीलाई विशेष गरी
मान्यज्यू, एउटा कुरा म रोक्नु, जस्तो हाम्रो पहाडमा पनि माथिबाट पानी पऱ्यो, तल तल पानी त बगेर जान्छ नि त।
एउटा जवाफ चाहिँ गर्न दिनुहोस् न, त्यसपछि हुन्छ। अब पानी बगेर तलै जानुपर्छ होइन।
हो, त्यही भनेको।
अहिलेको समस्या 33वटा मात्रै खोलियो, बाँकी खोलिएन भन्ने किसिमले उछालिएको समस्या हो होइन। अब त्यो वास्तवमा एउटा पक्ष हेर्दाखेरि कोशी सम्झौताको कुनै बिन्दु चाहिँ पुनरावलोकन गर्ने बेला भएको छ, तर यो समस्या त नेपालको भारत भएर बग्ने नेति जुन नदीहरू छ मेचीदेखि कालीसम्म सबै ठाउँमा समस्या छ, राजनीतिक अस्थिरता छ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ भारत जोडिएको छ त्यसको प्याकेजमा बनाएर हामीले सधैँको लागि समाधान हुन सक्ने किसिमले यो चाहिँ हामीले पनि हाम्रो डिटेल रिपोर्ट बनाउने र भारतले पनि डिटेल रिपोर्ट बनाएर एउटा उच्च स्तरीय बसेर चाहिँ गर्नुपर्ने आवश्यकता छ। अहिले प्रधानमन्त्री जान लाग्नुभएको पनि छ, यहाँ पनि बाढी आएको छ, हामी उहाँलाई पनि यो कुरो राख्दैछौँ।
जस्तो यहाँले अहिले पनि भर्खरै भन्नुभयो, पानी जस्तो पहाडबाट पानी चाहिँ के हुन्छ, बग्दै बग्दै तल तल आउँछ र हाम्रो जुन पानी छ हाम्रोमा भएको पानी बग्दै भारत जान पाउनु पर्ने हो कि होइन? पानी रोकिनु जायज हो कि होइन?
अब यो कस्तो छ
यस अन्तर्राष्ट्रिय सन्धि सम्झौताले के भन्छ?
भने अब यो दुई देशको बिचको छ नि, अघि नै भनिसक्नुभयो हाम्रो विज्ञ साहबले पनि, यसको पहिले त प्राकृतिक हो, पानी नै यत्रो नपरेको भए त त्यो जति ठुलो बाँध बनायो भने त फ्लडेड हुने थिएन। त्यसैले हामी के हुनु पर्यो भने एउटा हरेक चिजलाई ऱ्यासनली भन्छ नि, व्यावहारिक रूपमा, जो कि बढी पानी एकैचोटि परेर र हाम्रो के छ भने बढी पानी पर्यो भने त्यसको व्यवस्थापन कसरी गर्ने,
जस्तो मेरो भनाइ के भने हाम्रो तराई डुब्दाखेरि हाम्रो पानी खोल्न पाउनु पर्यो नि त हामीले।
होइन पानी खोल्न पाउनु पर्छ, त्यसो त मैले कहाँ भनेको छु नखोल्न पाउने, त्यसको त्यो होइन कि त्यो पनि व्यवस्थापनको। तपाईँले आफ्नो देशको पानी भारतसँगलाई चाहिँ तपाईँले जुन भन्यो नि सन्धि सम्झौताहरू जुन छ नि, किन त्यसैले मैले अघि भनेको थिएँ कि अहिलेको जुन दुई देशको सम्बन्ध जुन छ नि, खास गरी जुन चाहिँ प्रकृतिसँग जोडिएको छ, पानीसँग जोडिएको छ, इकोलोजीसँग जोडिएको छ, त्यो दुई बिचको जुन छ नि, जसलाई कि ट्रान्सबोर्डर तपाईँले दुई देशको सिमानामा पानीको व्यवस्थापन कसरी गर्ने त्यो बारेमा म यहाँ विज्ञजीसँग सहमत छु कि हामी जे जति सम्झौता गऱ्यौँ त्यतिखेर या नबुझेर या हाम्रो क्षमता नभएर या ज्ञानको अभाव भएर त्यसलाई हामी ठगिएको भन्नुहोस्, या मैले त्यसलाई ठगिएको भन्दा के भन्छु, हाम्रो क्षमता नपुगेको हुनाले। र त्यतिखेर यसको म्याग्निच्युड भन्छ कि तपाईँको पहिले योबाट कति डुबान हुन्थ्यो, किनभने
जस्तो मलाई एउटा के लाग्यो
अब
एकछिन
भने गाउँघर होइन,
एउटा कुरा हजुरलाई
एकछिन मैले आउँदैछु, एक
जस्तो
मैले भन्न खोजेँ, जस्तो कि ब्रह्मपुत्र नदी चाइनाबाट बग्छ होइन, त्यहाँ पनि भारत र चाइनाको अलिकति समस्या निक्लेकै छ होइन।
सेकेन्ड है।
यस्तो नेपालसँग मात्रै होइन, जसले चाहिँ प्याकेजमा चाहिँ दुई देशबिच उच्च स्तरीय टोली बनाएर हाम्रोपट्टि यो भन्ने पनि हाम्रो देशको सरकारले, हाम्रो डिप्लोमेसीले सक्नु पर्यो र हाम्रोपट्टि यो बचाउनुपर्छ भन्ने सक्नु पर्यो। नेपाल बचाउने भारत डुबाउने पनि होइन, भारत बचाउने नेपाल डुबाउने पनि होइन। यो दुइटैको बिचमा चाहिँ पानी नेचुरल्ली जहाँबाट बग्नुपर्ने हो त्यहाँबाट बग्न पाउने अवस्थामा चाहिँ अब फेरि सम्झौता चाहिँ पुनरावलोकन हुनुपर्ने देखिन्छ।
मलाई चाहिँ के लाग्यो भनेदेखि व्यक्तिगत रूपमा सधियार गाउँघरबाट पनि के बलियो सधियारले जे पनि गर्न सक्छ, उसको खेत चाहिँ संरक्षण गरेर राखेको हुन्छ, आली लगाएको हुन्छ होइन, कमजोर सधियारको खेत बगाएर जान्छ, त्यस्तै लागिरहेको छ। हो, त्यस्तै हो।
त्यस्तै देखिएको छ मिडियामा आएको कुरो हेर्दाखेरि, फिल्डको चाहिँ स्थलगत अध्ययन
ल हेर्नुहोस्,
अब यो
गर्दाखेरि र हाम्रो
तपाईँहरू किन
एकछिन
सरकारको विषय भएको हुनाले
भारतसँग डराउनु, यो छिमेकी मुलुकसँग?
है, म यसैमा भन्दैछु। कमजोरले के गर्छ, बलियोले चाहिँ हाम्रो इङ्ग्लिसमा पूर्व तयारी गरेको हुन्छ, मेरो चाहिँ बाँध बलियो बनाउनु पर्छ भनेर। डुबानी एउटा होला, तर हामी जुन राजमार्गमा हाम्रो पुल उडिरहेछ भनौँ न, अरू ठाउँमा जुन किसिमको हाम्रो विकास जुन भयो नि अहिले हामी के नबुझ्यौँ भने तपाईँहरूले मलाई लाग्छ 47 सालको कि 48 सालको हो, जतिखेर मलेखुको पुल उडेको छ तपाईँहरूलाई थाहा छ कि छैन? त्यो त भारतले सिमानाबाट त मलेखुको पुल यो रहेछ नि। त्यसैले यसको साइन्टिफिक र टेक्निकल बुझाइ जुन छ नि, एकैचोटि जब ठुलो पानी पर्छ र त्यसलाई फ्ल्यास, मड फ्ल्यास भन्छ क्या सर, क्लाउड
क्लाउड ब्रस्ट भन्छ,
म डाक्टर छेत्रीमा जान्छु,
ब्रस्ट बर्सातको भयो त हिलो समेत आउनलाई चाहिँ फ्ल्यास फ्लड जुन छ नि, त्यसैले हामी के बुझ्यौँ भने कि अहिले नेपाली हामी समाजले जुन यो मौसम विज्ञान र हाम्रो वातावरणको विकास र हाम्रो बसोबास, तपाईँ यो नबुझ्ने कोशी ब्यारेज बन्दाखेरि हाम्रो बसोबास कतिको जनसङ्ख्याको थियो, या पश्चिमको हेर्नुभयो भने उहिले चाहिँ नयाँ मुलुक भएर हामी के भन्छ बाँके बर्दिया कैलाली कञ्चनपुर लिएको, आज बर्दिया चाहिँ सधैँ डुबानमा भइरहन्छ।
फ्ल्यास फ्लड भन्छ, फ्ल्यास फ्लड भन्छ, फ्ल्यास फ्लड।
त्यसैले के हो भने यो खास गरी अन्तिम 50 वर्षमा छ नि नेपालको डेमोग्राफी चेन्ज भएको छ, भौगोलिक त्यसको बसोबासको त्यसको हाम्रो विकासको प्रक्रिया। त्यसैले पहिलो त के हो भने हामी विकास र बसाइ र वातावरण, तपाईँले हामी हेर्नुहोस् न, हाम्रो जुन अन्तिम समयको पहाडमा खास गरेर जुन किसिमको हामी बाटोघाटो जुन बनाइरहेको छौँ, जसलाई कि हामीले इन्जिनियरिङ भाषामा डोजर इन्जिनियरिङ भन्छ, अब इन्जिनियरिङको त्यो छैन। त्यसैले कताबाट पानी जति हेर्नुभयो भने त्यो सबै हाम्रो पानी। एउटा चाहिँ भारतसँगको एउटा दुईवटा आस्पेक्ट छ कि यसलाई हेर्नु पर्यो। उहाँ ठिकै भन्नुभयो, प्राकृतिक यसको प्रमुख कारण चाहिँ मैले अघि नै भने, यत्रो ठुलो पानी नपरेको भए त्यत्रो ठुलो बाढी नै आउने थिएन। दोस्रो के यसको पूर्व तयार हुनु पर्यो वर्ष। यो के हो भने अब चाहिँ युज गर्नुहुन्न सक्दो भन्छु मैले, दैवी प्रकोप होइन यो प्राकृतिक विपद हो।
म यो यहाँ जोड्न चाहन्छु।
त्यस
जस्तो यहाँहरू गृह मन्त्रालयबाट धेरै पटक यस्तो वार्तामा जानुभएको होला, सन्धि सम्झौता भएको होला, भारतसँग वार्तामा टेबलमा बस्नुभएको होला, हामी कहाँनिर चुक्यौँ त? त्यो कुरा भोलिको दिनमा उहाँहरूले उठाउन सक्नुहुन्छ
अब कहाँनिर चुक्यौँ भन्दाखेरि अब त्यही त हाम्रो त्यो बेलामा चाहिँ होमवर्क पर्याप्त हुन सकेन होइन। त्यस्तोमा म इन्भल्भ व्यक्तिगत रूपमा इन्भल्भ भएको थिएँ, तर अब सरकारी रूपमा सम्बन्धित निकायकाहरू खास गरेर अब जलस्रोततिरकाहरू वार्तामा जान्थे गर्थे। अब सन्धि सम्झौताहरू जे जति भयो ऊ भयो, त्यसमा हाम्रो होमवर्क पुरा हुन सकेन भन्नाले हामीलाई फाइदा के कुरामा कति हुनु पर्थ्यो भन्ने कुराको लेखाजोखा पर्याप्त हुन सकेन होला।
होइन? सानो सदियार, कमजोर सदियार चाहिँ निकै मर्कामा परेको हो कि?
यसमा मैले पनि भन्न खोजेको यसमा के हो भनेदेखि हामी कहाँनिर चुक्यौँ भने कोशी पहिले पनि फुटेको हो, यसभन्दा 4-5 वर्ष 6 वर्ष कहिले अगाडि पनि
2008मा हो,
8मा
8मा 10 वर्ष अगाडि कोशी फुटेको हो।
9 वर्ष अगाडि
त्यसबेला पनि हामीले र हाम्रो प्राकृतिक वातावरण समिति व्यवस्थापिका उहाँ पनि मान्य नै हुनुहुन्थ्यो होला, त्यतिखेर पनि मन्त्री नै हुनुहुन्थ्यो होइन।
म मन्त्री थिएँ, त्यतिखेर मन्त्री थिएँ।
पूर्व तयारी गरौँ के भने यो दैवी विपद भन्यौँ या यो अहिले बाढी आउने भन्ने कुरो म आउँछु भनेर चिठी लेखेर तपाईँले बोलाएको जसरी आउँदैन, रातभरि पऱ्यो बिहान भएपछि बगाउन थाल्छ होइन। त्यसले गर्दा बगाउने रहेछ नि भनेर तयारी गर्न थालौँ भनेर सरकारलाई त्यतिखेर व्यवस्थापिका त्यतिखेरको संविधान सभाले पनि सजेस्ट गरेको छ। त्यसपछि म सांसद भएर आइसकेपछि पनि सिन्धुपाल्चोकको जुरेमा घट्यो, त्यसपछि यो भूकम्प आयो, त्यो बेला पनि हामीले पटक पटक के भनेका छौँ भनेदेखि एउटा केन्द्रीय तयारी बनाऊ, के भने प्रधानमन्त्रीले अहिले दैवी प्रकोप राहत उद्धार कोष भनेर चलाइराखेको छ। बाढी आयो भने पैसा उठाउने बाँड्दिने न आनन्दले बस्ने परिपाटी ठिक भएन। त्यसकारण हामीले सजेस्ट गरेको छ समितिले, हामी आइकन पनि समितिहरूले पनि भनेको छन् एउटा पूर्व तयारी, किनभने यसरी बाढी आयो भने यहाँ यहाँ फुटाउन सक्छ, यहाँनिर पूर्व तयारीको चरणमा हामीले केही गरौँ ताकि भोलि क्षति हुन नसकोस्। हामीले त्यो पाटो गर्न सकेनौँ पटक पटक पनि।
मान्यज्यू, यहाँ आफै पनि संसदको कृषि तथा जलस्रोत समितिको सभापति हुनुहुन्छ र अहिले पनि पछिल्लो पटक बाढीले धान खेती कृषिमा बढी नष्ट गरेको र जलविद्युत परियोजनाहरू विद्युत गृहहरूमा क्षति पुगेको छ।
हजुर सभापति छु, हजुर गरेको छ, पुगेको छ।
यसमा संसदको रिपोर्ट के आइरहेको छ पछिबाट?
संसदको रिपोर्ट भन्नाले हामी लगभग भोलि या पर्सि, अब उहाँहरू पनि अहिले राहत उद्धारमा जानुभएको छ धेरैजना, त्यसले गर्दा हामी कोअर्डिनेट गरिराखेका छौँ। भोलि या पर्सि हामी बैठक पनि राख्छौँ र अहिले क्षति भएका धमाधम हामीलाई रिपोर्ट आइसकेका छन्। अहिले भएको क्षतिलाई यही फाइनल हो भन्ने कुरा छैन, साँझसम्ममा चाहिँ यति फाइनल हो भन्ने आउँछ। केही हाइड्रो भएको ठाउँहरूमा पनि यो बाढीको कारणले गर्दा माइक्रो र मिडिल टाइपका हाइड्रोहरू पनि क्षति भएका छन् र तिनीहरूभन्दा पनि अहिले तराईको सबै ठाउँमा चाहिँ घर बस्ती नै सबैतिर डुबेको छ, जसले गर्दा खानेपानी लगायतका धेरै समस्याहरू, स्यानिटेसन सफा शुद्धता सफा गर्नेसँग स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याहरू निस्किने सक्ने समस्या छ। त्यसकारण हामीले व्यक्तिगत रूपमा पनि सरकारलाई के भनेका छौँ भनेदेखि यो स्यानिटेसनको क्षेत्रमा, यो सरसफाइको क्षेत्रमा र खानेपानीको क्षेत्रमा अझै विशेष हामीले सरकारले पनि महत्त्व दिनुपर्ने हुन्छ र उहाँहरू पनि लागिरहेको छु भन्नुभएको छ। मलाई लाग्छ हामी अब एउटा सब मिटिङ गरिसकेपछि।
जस्तो प्रधानमन्त्री शेरबहादुर देउपा भारत भ्रमणमा जाँदै हुनुहुन्छ भदौको पहिलो साता, होइन त?
हजुर हजुर
यहाँहरूको संसदबाट उहाँलाई के सुझाव छ त?
हामी राख्दैछौँ उहाँ जानुभन्दा अगाडि, यो बाढी अगाडि आइसक्यो होइन, के के सुझाव भन्ने हामीले तयार पनि गर्दैछौँ।
अनि हाम्रो कूटनीतिज्ञहरूले, प्रधानमन्त्रीहरूले चाहिँ यो कुरा उठाउन सक्नुहुन्छ सक्नुहुन्न?
हाम्रो डिप्लोमेसी अहिले पनि हामीले यो पानीको सन्दर्भमा हामीले के भनेका छौँ भने पटक पटक हामीले कहिले पूर्व डुब्ने कहिले पश्चिम डुब्ने समस्यामा हामी नेपाली नलागौँ। हामीले एउटा प्याकेजमा मेचीदेखि कालीसम्मको, मेची पूर्वदेखि पश्चिमसम्मको एउटा प्याकेज बनाउँ, यहाँ यहाँ यसरी पानी कटाउने ठाउँ यो होइन र पानी बगाउने ठाउँ यो, गर्ने काम यो भन्ने कुरा हामीले पहिले नेपाली हामीले बनाइसकेपछि अनि दोहोरो समझदारीमा हुन्छ। हामीले केही बनाएको छैन, आएर भारतले हामी काम गर्छु भन्छ, अब काम के गर्छ त भन्दाखेरि हामीले योजना नबनाएपछि त उनीहरूले जे भन्नु त्यही गर्छ, अब नगर भन्ने पनि ठाउँ भएन हामीलाई। त्यो खालको अवस्थामा मैले नेपाली डिप्लोमेसी देखिरहेको छु, नेपालीतर्फ यो देखिरहेको छु। त्यसकारण अहिले हामी प्रधानमन्त्रीज्यूलाई के भन्छौँ भनेदेखि यसको चाहिँ प्याकेज बनाएर लिएर जानुहोस्, किनभने सन्धि सम्झौता हुँदैन भन्ने प्रधानमन्त्रीज्यूको निकटस्थ स्रोतबाट आइरहेको छ, कुनै पनि सम्झौता हुँदैन भनेर सम्झौता गर्न हिचकिचाउने होइन कि हामीले हाम्रो तर्फबाट प्याकेजमा एउटा सम्झौता बनाएर त्यो चाहिँ हाम्रा सरोकारवाला नीति निर्माणमा सहभागी भएका सबैलाई राखेर के यो पूर्ण हो त भनेर देखाएर पनि त्यसपछि हामीले चाहिँ त्यो प्याकेजमा अहिले सम्झौता नगरे पनि दुई तल्ले उच्च लाग्ला समय उच्च टोली बसेर त्यसलाई फाइनल गर्दै लैजानुपर्ने आवश्यकता मैले देखेको छु। यो अर्थमा दोस्रो अर्थमा के भनेदेखि भारतले नेपालको राजनीतिमा अलिकति बढी हालिमुहाली गरेको जस्तो देखिएको बिचमा आएर त्यो कुरा जनताले महसुस गरिरहेको अवस्थामा त्यही कुरालाई जोडेर पानीमा पनि अलि बढ्दा रिस पनि पोखिने हो कि भन्ने खालको सम्भावनाहरू पनि देखिएको छ। त्यसले गर्दाखेरि यो कुरा पनि के हो भने जनतालाई दोष लाउने होइन, हामीले यो कुराबाट क्लियर हुनको लागि हाम्रो सफा दृष्टिकोण निकाल्नुपर्ने, सफा दृष्टिकोण राख्नुपर्ने आवश्यकता छ। यो दुईटै कुराप्रति प्रधानमन्त्रीलाई सचेत बनाएर, म रहेकै दलको प्रधानमन्त्री पनि हुनुभएको हुनाले सचेत बनाएर एउटा डिटेल प्याकेज बनाएर हामी चाहिँ भ्रमणमा पठाउने तयारीमा छौँ।
डाक्टर क्षेत्री, जस्तो यहाँको नोटबुकमा के के छन् त? यो दैवी प्रकोपले जुन जुन समस्या पारिरहेको छ, तपाईँहरूको अध्ययनले के देखिरहेको छ?
होइन, त्यो त मैले भनिहालेँ, अब यो प्राकृतिक कारण, मानवीय, देशीय, अन्तर्देशीय, अघि सुरुमा मैले भनिहालेँ, अब पूर्व मन्त्रीज्यूले पनि भन्नु
उहाँहरूले चाहिँ भनौँ प्याकेजमा सन्धि सम्झौता उहाँकै भाषामा उहाँले भन्नुभयो मेचीदेखि कालीसम्म कहाँ कहाँ चाहिँ पानीको अथवा पानी डुबानमा जहाँ जहाँ समस्या आउन सक्छ?
अनि त्यो यो राजनीतिक र कूटनीतिक तौरमै उच्च उच्च राजनीतिक र कूटनीतिक तौरमै वार्ता हुनुपर्छ र दुवै देशलाई फाइदा पुग्ने किसिमको, एउटा देशले चाहिँ फाइदा उठाउने अर्कोले नोक्सान बिहोर्ने चाहिँ हुन सक्दैन होइन। र अब यो के भनेदेखि यो डुबानको समस्या चाहिँ मूल रूपमा त्यो भारतको पक्षबाट अघि नै मैले भने जुन बाँधहरू, सडकहरू, त्यहाँ अरू संरचनाहरू, सिँचाइ पुलहरू बनेको छ, त्यसले गर्दाखेरि डुबानको समस्या बढ्दै गएको छ कि।
भारतीय अधिकारीहरूले चाहिँ के भन्छन् वार्तामा आउँदाखेरि?
यद्यपि अब भारतकै कारणले मात्रै सबै सम्पूर्ण क्षति भएको त नभनौँ होइन, तर धेरै क्षति खास गरेर तराई इलाकामा भारतको कारणले भएको स्थलगत अध्ययनबाटै देखेको छ, मिडियामा पनि आइरहेको छ। अब सरकारले पनि त्यो कुरो चाहिँ अब महसुस गरेको जस्तो देखिन्छ होइन। त्यही कारण चाहिँ उसँग अब भारतसित उच्च स्तरमा बसेर राम्रोसित कुरो गरेर उसलाई पनि नोक्सान नपर्ने किसिमले यो विषय सल्टाउनै पर्छ, नत्र भनेदेखि यो वर्षेनीको समस्या हो कि यो अहिलेको मात्र। तर के भने हाम्रो पक्षको कमजोरी के भने अघि नै उहाँहरूले पनि भनिसक्नु, पूर्व तयारीमा हामी कमजोर छौँ, हाम्रो यो क्षेत्रमा लगानी हुन सकेका छैन, एउटा छुट्टै साधन स्रोत सम्पन्न शक्तिशाली निकाय खडा गर्न सकिया छैन यो विपद व्यवस्थापन हेर्नलाई होइन। अब विपद व्यवस्थापन विधेयक बनाएको 10 वर्ष होइन, मसौदा गरेको 10 वर्ष भयो, अहिलेसम्म पारित हुन सकेका छैन। केही दिन अगाडि गृह सचिवज्यू र राज्य व्यवस्था समितिको सभापतिज्यू हुनुहुन्छ जस्तो लाग्छ माननीय रविन्द्र अधिकारी, उहाँहरूले 7 दिनभित्र ल्याउने भनेको अब अहिले 21 दिन कति दिन भइसक्यो आउँदैन होइन। तर के भने अब हामी यहाँ कुराको खेती बढी हुने, कुरा बढी हुने, काम चाहिँ नहुने, त्यो समस्या देखिएको छ कि। र हाम्रो अब भू उपयोग नीति छैन, अब जोखिम नक्साङ्कनहरू छैन, र अनि यो के अरे पूर्व चेतावनी प्रणालीको राम्रो विकास हुन सकेको छैन। यी यावत समस्याहरूले घेरिएर प्रतिवर्ष हाम्रो यो मानवीय र भौतिक क्षति बढ्दो रूपमा छ। यी सबै कुरालाई मनन गरेर हामीले देशभित्र र बाहिर पनि यो समस्यालाई हामीले समाधान गर्न प्रयास गर्नुपर्छ।
यसमा पूर्व मन्त्री गणेश शाहज्यू, जस्तो अब यहाँ आफै पनि पानी विज्ञ पनि हुनुहुन्छ र मधेसवादी दलहरूको पनि धारणा बुझ्नु भएको छ, यसमा सबैको सहयोग कस्तो रहला?
अनि यो पहिले त के हो भने डाक्टर साहबले ठिकै भन्नुभयो, हाम्रो पूर्व तयारीमा सबभन्दा पहिले के छ भने भू उपयोग जुन छ नि, हामीले कहाँ बस्ने, कहाँ खेती गर्ने, कहाँ के गर्ने भन्ने एउटा त्यो मैले अघि नै भने, यसको पहिले जुन अघि नै भने नि उहाँले, यसको चाहिँ प्राकृतिक एक त शब्द तपाईँहरूले अब यो पुरानो भयो, यो पानी पर्नु, भूकम्प आउनु चाहिँ यो दैवी प्रकोप होइन, यो प्राकृतिक विपद हो। कुनै देवताले गरेर हुने कि अब कमसेकम विज्ञानको युगमा म आफै पनि पूर्व विज्ञान मन्त्रीको हैसियतले यो चाहिँ प्राकृतिक प्रकोप पनि होइन, यो प्राकृतिक विपद हो।
जस्तो यहाँ मन्त्री पनि भइसक्यो,
पहिले यो यसलाई के बुझ्यो भने यो चाहिँ नेचुरल डिजास्टर, यो प्रकृतिमा पानी पनि पर्छ, भूकम्प पनि आउँछ, बाढी आउँछ। त्यस्तो त धेरै बाढी आएर योभन्दा अगाडि पनि धेरै सभ्यताहरूको नाश भएको छ। त्यसैले बाढीलाई आउँदाखेरि अहिले पो हामी दुई देशको कुरो गर्छौँ।
जस्तो म यहाँ एउटा कुरो, जस्तो यहाँ आफै मन्त्री पनि भइसक्यो हुनाले जस्तो हाम्रो कूटनीतिक तह चाहिँ कमजोर छ अथवा भारतसँग प्रभावकारी कूटनीति हुन सकेको छैन र
सुन्नु एकछिन है, मैले यसैमा गरेँ, त्यसलाई त सबैले स्वीकार गरेको छ। मलाई के लाग्छ भनेदेखि नेपालको जलस्रोतको एज अ होल मैले भन्न खोजेको यो बाढीसँग मात्रै जोडेर हेर्नु जुन छ नि, मलाई लाग्छ एकाङ्गी हुन्छ कि। त्यसैले यो समग्रतामा हाम्रो पानी जुन छ नि त्यसको बारेमा त्यसलाई मैले अघि भने नि, यो ट्रान्स बाउन्ड्री दुई देशको बिचको बढ्ने पानी, चाहे त्यो कहीँ ठुलो पानी होला कोशीको, कहीँ सानो खोल्चाको होला, र हुँदा हुँदा भोलि पर्सि त हेर्नु होला के हुन्छ भने हाम्रो यहाँको प्रदूषित पानी छ नि, अहिले त तपाईँले भन्नुहुन्छ मेरो पानी जान देऊ, तर जतिखेर तपाईँ औद्योगिकरण गर्नुहुन्छ अनि त्यतिखेर तपाईँको देशभित्र त गौरमा चाहिँ डिस्टिलरीको पानी गएर चाहिँ 1000 बिघा खेत चाहिँ नष्ट भइरहँदाखेरि तपाईँले त भारतलाई त दोष दिन सक्नुहुन्न।
जस्तो हाम्रो पानी चाहिँ अघि अघि उहाँले भन्नुभएको थियो पानी तल माथिको पानी तल बगेर जान चाहिँ पाउनुपर्छ।
त्यसैले एकछिन है नबाजे, यो त के हो भने अपेरियन र लोअर रिपेरियन राइट्स छ नि, यो के हो भने पानी आजभोलि मैले के भन्छु भने हामी अहिलेसम्म मान्छेको अधिकारको मात्र कुरा गऱ्यौँ, पानीको पनि अधिकार छ। पानीको अधिकार के छ भने पानीले चाहिँ बाढी आउँदाखेरि उसले बग्ने, तपाईँले उसको फ्लडिङ एरियाहरू छ नि, हामी चाहिँ इन्क्रोचमेन्ट भनेको त्यसले के भन्छ, इन्क्रोचमेन्ट अतिक्रमण गऱ्यौँ।
त्यसलाई अतिक्रमण।
तपाईँले अहिले पो हामी अहिले तराईको कुरो गर्छौँ, यहीँ काठमाडौँमा खोला थुनेर हामी घर बनाउँदाखेरि भोलि घर त डुब्छ, यहीँ पनि घर बगेको छ। त्यसैले के हो भने दुईवटा मैले अघि नै डाक्टर साहबले पनि भन्नु, मैले पनि यसको चाहिँ प्राकृतिक, मानवीय, देशीय, हामी आफ्नो यसको लागि पूर्व तयारी, त्यसपछि घटना घट्छ त्यसको लागि कसरी उद्धार गर्ने।
जस्तो हाम्रो प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, यसमा तपाईँहरूको सुझाव के छ, सल्लाह के छ?
अब मलाई के छ भनेदेखि अब यसलाई चाहिँ प्रधानमन्त्रीजीले ध्यान आकर्षण अहिले मात्र गराउन सक्नुहुन्छ, किनभने यो के छ भने ध्यान आकर्षण के हो भने फ्लडले यो बारेमा चाहिँ हामी सहमति हो भने जसरी तपाईँलाई थाहा छ कि अहिले प्रबुद्ध वर्ग एकछिनै आउँदैछु, एकछिनमा आउँदैछु त्यो प्रधानमन्त्रीजीको, किन योभन्दा अगाडिको प्रधानमन्त्रीजीको भ्रमण हुँदाखेरि चाहिँ दुई देश बिचको जे जति सन्धि सम्झौता छन् त्यसको पुनरावलोकन र त्यसलाई अगाडि बनाउनले चाहिँ इमिनेन्ट पर्सन्स
जस्तो यहाँ के कुरा आएको थियो भने हाम्रो चाहिँ पानी जस्तो भने
प्रबुद्ध समूह
प्रबुद्ध समूह बनेको छ। त्यसैले त्यो प्रबुद्ध समूहले काम नगरिकन हामीहरू सबैले यो के छ भने हामी कहाँ सबैले सबै सुझाव दिन चाहन्छौँ। अब के हो भने तपाईँले फ्याक्ट्स एन्ड फिगर, तपाईँले तथ्याङ्कको आधारमा कुरा मात्र गर्नु भने तपाईँको कुरो कसैले सुन्छ? अब जस्तै अहिले मलाई के लाग्छ व्यक्ति, अब म यो व्यक्तिगत हो मेरो, म जति अहिले सूचनाहरू हेर्छु, भूकम्पको लागि हामी चाहिँ प्राधिकरण बनायौँ। अहिले मलाई के लाग्छ भूकम्पभन्दा बढी ठुलो क्षतिको यसमा आउन सक्थ्यो। र एउटा कुरा नबुझ्नु, अहिलेसम्म के हो यो मानवीय क्षति, हाम्रो भौतिक क्षतिको मात्र कुरो गरिरहेको छौँ। त्योभन्दा ठुलो क्षति आजभोलि के हुन्छ भने साइकोलोजिकल, मान्छेको जुन चाहिँ त्रास, भोलिको अनिश्चितताबाट जुन उत्पन्न हुने जुन छ नि, त्यतातिर हामीले सोचेकै छैनौँ नेपाली समाजले।
अब उहाँको पालो, सांसदजीको पालो।
ल मानिलिउँ।
अब यहाँकै पार्टीका सभापति प्रधानमन्त्री चाहिँ भारत भ्रमण जाँदै हुनुहुन्छ।
हजुर,
के तपाईँको प्रधानमन्त्री अथवा हाम्रो देशको प्रधानमन्त्रीले भारतमा गएर हाम्रो समस्यालाई निडरका साथ राख्न सक्नुहुन्छ
राख्नुहुन्छ, हामीलाई विश्वास छ। तर अहिलेको चाहिँ यो बाढी आउनुभन्दा अगाडि त भएको एउटा मित्रता भ्रमण हो। विशेष गरी बाढीभन्दा अगाडि भनिएको थियो यहाँ अहिले ठुल्ठुला महत्त्वका विषयका सन्धि सम्झौता हुँदैनन्। तर अब बाढी नै आइसकेपछि त्यो मौन बसेर, त्यो सबै कुरा मौन बसेर आउने कुरा पनि हुँदैन।
भने प्रधानमन्त्रीज्यूले भन्न सक्नु पर्यो।
र राष्ट्रिय सम्भावना भएका जुन नेचुरल रिसोर्सेसहरू विशेष गरी पानी हो, पानीको बारेमा पनि मलाई लाग्छ अब कुरो उठाउनुहुन्छ, किनभने हाम्रो पनि यो बाढीपछि हाम्रो दलले पनि अब यो कुरा उठाउने भन्ने कुरा तय गर्न नै बाँकी छ होइन। र अब अर्को
मान्यज्यू, म एउटा कुरा ध्यान आकर्षण गराउँछु। यहाँ सांसदज्यूहरूले पनि भारतीय दूतावासमा गएर होस् या कुनै नियोगमा गएर हामीलाई समस्या पर्यो भनेर ज्ञापन पत्र बुझाउन सक्नुहुन्छ?
होइन, समस्या पऱ्यो भनेर सांसदजीहरूले दूतावासमा जानुपर्ने आवश्यकता हुँदैन। परराष्ट्र मन्त्रालय अन्तर्गत हामीले त्यस मार्फतबाट गर्छौँ, त्यो त्यस्तो पर्दैन।
कहिलेकाहीँ क्राइसिस परेपछि जानुपर्ने हुनसक्छ नि।
हेर्नुहोस्, मैले बुझेको छैन त्यो कुरा होइन, पर्छ भनेदेखि कसले बुझेको छ त्यो कुरा। तर विशेष गरी दुई देशीय जुन एउटा सहयोग आदान प्रदानको कुरा हो, हाम्रो परराष्ट्र
मान्छे यहाँले कूटनीतिक तहमा दबाब दिन सक्नुहुन्छ नि त।
मन्त्रालयले नै गर्छ। परराष्ट्र मन्त्रालयले यहाँको दूतावासलाई पनि जानकारी गर्छ र त्यहाँको फरेन एफेयर हेर्नेलाई पनि जानकारी गराउँछ। परराष्ट्र मन्त्रालय अन्तर्गत हामीले दूतावासलाई रिलेसन राख्ने हो। तर अब नेपाल र भारत जोडिएका, तपाईँको कुरा म भन्दैछु, नेपाल र भारत जोडिएकै अवस्थामा छ होइन, त्यसले गर्दा हामीले यहाँ दूतावासमा दिनुपर्ने कुरा आउँदैन पनि जस्तो लाग्छ।
मान्यज्यू, मैले यो कुरा किन भन्नु खोजेँ, यहाँहरू जनताको प्रतिनिधि भएको हुनाले जस्तो म मान्यज्यू एउटा कुरा भनौँ न, मान्यज्यू यहाँहरू जनताको प्रतिनिधि हो, यहाँहरू शक्तिशाली हुनुहुन्छ, यहाँहरूको कुरा सुनिन्छ होइन?
हजुर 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 हजुर,
त्यसकारणले गर्दा संसदकै सांसदहरूले गएर दबाब सिर्जना गर्ने हो कि पो भन्ने त?
होइन, दबाब हाम्रो सांसदहरूले भोट हालेर प्रधानमन्त्री मन्त्रीहरू छानेको छ र त्यो एउटा कार्यपालिकाको निकाय हो। त्यो निकाय मार्फतबाट हामीले दबाब सिर्जना गर्दछौँ। जहाँ जहाँ जे जे भयो दूतावासमा सांसदहरू जाने त्यो एउटा कार्य प्रक्रिया कार्यविधिभित्र मैले पर्छ जस्तो मलाई लाग्दैन होइन।
डाक्टर छेत्री, के लाग्छ यहाँलाई, कस्तो प्र्याक्टिस छ?
होइन, अब उहाँले भने ठिकै हो। अब त्यसको संयन्त्र छ होइन, त्यो हामी प्रपर च्यानलबाट जानुपर्छ। अब सांसदहरू गएर फेरि दूतावास नै सबै चिज त होइन, दूतावासले सबै चिज गर्नु पनि सक्दैन होला, अब उसको पनि सीमित अधिकार हुन्छ होला। तर जस अब हामीले के भने हाम्रो समस्या जुन पूर्व तयारीको अवस्था छ र प्राकृतिक भौगोलिक अवस्था छ, जोखिम नक्साङ्कनहरू नभएको अवस्था र अघि नै भने जस्तो जुन एउटा यो विपद व्यवस्थापनलाई यसको सम्पूर्ण आयाम क्षेत्रलाई समेट्न सक्ने, हेर्न सक्ने, कोअर्डिनेसन गर्न सक्ने एउटा छुट्टै संयन्त्रकै खाँचो छ क्या, त्यो पनि एउटा ठुलो अभावको विषय हो होइन। एउटा म त भन्छु कि एउटा संवैधानिक निकाय जस्तै शक्तिशाली निकाय चाहिन्छ, कुनै एउटा मन्त्रालय विभाग अथवा प्राधिकरण भनेर हुँदैन। जसरी अब निर्वाचन आयोगले निर्वाचनको बेलामा कति मजाले निर्वाचन गराउँछ नि, त्यस्तै किसिमले यो विपद व्यवस्थापनको काम पनि सम्पूर्ण यो जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट साइकल भन्छ नि, विपद व्यवस्थापन चक्रको पूर्व तयारीदेखि लिएर रेस्पोन्स, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन, यो सबै काममा संयोजन गर्न सक्ने, त्यसमा हेर्न सक्ने जनशक्ति भएको, साधन स्रोत भएको एउटा निकाय चाहियो। त्यसैको लागि यो नयाँ जुन चाहिँ विपद व्यवस्थापन विधेयक छ, त्यो 10 वर्ष अगाडिदेखि मसौदा भएको जुन थन्किरहेको छ, त्यो विधेयकलाई ऐन बनाउनु पर्यो र त्यस्तो निकाय खडा गर्नु पर्यो र पूर्व तयारीमा जोड दिन पर्यो, पूर्व चेतावनी प्रणाली विकास गर्नु पर्यो, भू उपयोग नीति लागू गर्नु पर्यो, जोखिम नक्साङ्कनहरू गर्नु पर्यो। अनि त्यसपछि जुन भारतसितका समस्याहरू हुन् त्यो त उच्च स्तरमा राजनीतिक तहमा प्रधानमन्त्रीज्यूको तहमा हुने कुरो होला। अब यत्रो विपत्ति देशले बिहोरेको छ, सयौँ मान्छे मरेका छन् होइन, हजारौँ घरबार विहीन भएका छन्, लाखौँ होलान् अझ होइन। यस्तो बेलामा उहाँले कुरा उठाउनु हुन्न होला जस्तो मलाई लाग्दैन। तर उहाँले विज्ञ टोली यो सम्बन्धको जानकार विज्ञहरूलाई व्यक्तिहरूलाई पनि साथमा लिएर गएर कुरा गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
गणेश शाहज्यू, यहाँ चाहिँ हुन त मधेसवादी दलको त होइन, तर मधेसवादी दलहरूले पनि यतिखेर छुट्टै प्रदेश छुट्टै माग गरिरहेको अवस्थामा यो बेला तराई डुबिरहेको छ, उहाँले छिमेकीसँग गएर कि दबाब दिनुपर्ने हो कि, यहाँलाई लाग्दैन त्यस्तो?
होइन, मैले के भन्छ दुई हामी दुईवटा होइन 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 के छ भने आवाज उहाँहरूको आउनु नआउनु उहाँहरूको कुरो
तर उहाँहरूको आवाज आएको छ, मधेसवादी दलहरूको आवाज केही पनि आएको छैन। उहाँहरू डुब्दा पनि उहाँ चुपचाप बस्नु भएको छ। उहाँहरूको सहिष्णुता हेर्नुहोस् न, त्यत्रो डुबानमा पर्नु भएको छ गाउँ बस्तीहरू, हाम्रा मधेसवादी दलहरू चुपचाप देखिनुहुन्छ।
होइन। अब यो चाहिँ मधेस राजनीतिक पार्टीहरूको आफ्नो त्यो होला अघि, त्यसमा म रणनीति म यसमा धेरै कमेन्ट गर्न, तर हामी दुवै मेरो दायाँ बायाँ बस्ने मान्छेले के भन्छ, नेपाल चाहिँ एउटा सभरेन स्टेट हो, स्वतन्त्र राष्ट्र हो।
रणनीति होला होइन?
त्यसैले राष्ट्र प्रमुखले अघि नै मजाको शब्द राजनीतिक स्तरमा र कूटनीतिक स्तरमा, र त्यसमा मैले अर्को जोड्न चाहन्छु कि वैज्ञानिक स्तरमा अहिले के छ भने हामी यो जुन उहाँले अघि भन्नुभयो प्रधानमन्त्रीसँग तपाईँले हेर्नु होला कुनै पनि विपद व्यवस्थापनको तपाईँको उहाँले भन्नुहुन्छ या हामीले कोशीको बाँध फुट्ने बित्तिकै चाहिँ हामीले चाहिँ विपद व्यवस्थापन ऐन चाहिँ ल्याउनु पर्दछ भनेर भयो। त्यो ऐन ल्याउनलाई के भारतवर्षले रोकिराखेको छ? हामी आफ्नो कुरा काम कम गर्ने। त्यसैले पहिले कुरो के हो भने हामीले आफ्नो खुट्टा बलियो बनाउनु पर्नुपर्छ भनेको के हो भने हाम्रो पहिले तिनवटा जुन अघि डाक्टर साहबले भन्नुभयो नि, हामी जुन विपद व्यवस्थापनको चक्र जुन छ नि त्यो चक्रलाई तपाईँले अहिले भन्नुहुन्छ मलाई भने, अहिले म उहाँलाई सोध्दै थिएँ अरू अरूलाई पनि, नेपालमा विपद व्यवस्थापनको पढाइ कति वर्षमा सुरु भएको भन्नुहुन्छ भने 5-7 वर्ष भएको छ। तपाईँले सशस्त्र प्रहरी बल 8-10 वर्ष अगाडि यस्तो विपद भयो भने रेस्क्यु कसरी गर्ने भन्ने छ। त्यसैले त के हो भने हामीले अहिलेसम्म यो दैवी प्रकोप हो, यो चाहिँ प्राकृतिक विपद होइन भन्यो भने त्यो बुझाइमै पहिले परिवर्तन ल्याउनुपर्छ राजनीतिक क्षेत्रमा, मिडियाको क्षेत्रमा खास गरेर, किनभने यो कुनै दैवले देवताले रिसाएर भएको होइन। यो चाहिँ किनभने अघि नै वैज्ञानिक रूपमा अब जलवायु परिवर्तन हुँदैछ। मैले कहिले काहीँ भन्छु तपाईँहरू म नेता रहला उहाँ सांसद रहला नरहला त बङ्गालको खाडीबाट बास चाहिँ उड्छ, त्यो नेपालमा हिमालमा वर्षा हुन्छ, त्यो पानीलाई बगेर छ नि नेपाल हुँदै भारतवर्ष पुग्छ। यो नबुझौँ कि भारतवर्षले पनि बाँध बन्यो भने त्यो बाँधलाई पनि उचित पानीको निकास भएन भने नेपालमा बाँध फुट्छ भने भारतको बाँध पनि फुट्न सक्छ। त्यो पानी भने यस्तो बलियो चिज हो कि त्यसलाई तपाईँले अघि नै भने उसको अधिकार हामी रोकिरहेछौँ। बागमतीलाई हामी नदीबाट चाहिँ नाला बनाइदियौँ। अरू ठाउँमा हाम्रो अहिले के यो इन्जिनको ठुलो समस्या हो, हामी चाहिँ नदीलाई नेचुरल बहाव, उसको चाहिँ बाढी आउँदाखेरिको बहाव, यो सबैलाई चाहिँ व्यवस्थित गर्ने, बुझ्ने। त्यसैले हामीले त करिब 3 वर्ष अगाडि यो नदी सम्मेलन गर्न लागेको छौँ कि हामी नदीलाई बुझौँ। हाम्रो नदीको अहिले के हेर्नुहुन्छ भने चुरेबाट आएको सबैले गर्दाखेरि नदीको सतह नै माथि आएको छ।
अब एकछिन
त्यसैले यसको मैले एक मिनट, यसको चाहिँ यो पानीको विज्ञान, पानीसँग नदीको बहाव, यो सबै बुझ्न गर्नको लागि चाहिँ मैले अघि नै भने यो चाहिँ एउटा त राजनीतिक भयो, कूटनीति भयो र यसको वैज्ञानिक र प्रविधि पक्षतिरको पनि जुन छ नि, जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी चाहिँ हाम्रो चाहिँ अहिले रेस्क्यु त गरिहाल्छौँ हामी उद्धार, तर त्यसपछि जुन छ नि त्यसको व्यवस्थापन पुनर्वासको कुरो होला। अघि नै मान्यज्यूले भन्नुभयो हामी टेम्पोररी पो अहिले त्यो शौचालय पानी सुधा पानीहरूको कुरो गर्छौँ, तर यसको लङ टर्म भन्छ नि, दीर्घकालीन रूपमा हाम्रो भूपयोग नीतिबाट हामी कसरी बस्ने र त्यसको सँगसँगै के हो भने मैले अघि नै भने जुन परिवार त्यहाँ आएको जुन विपद पछिको जुन छ नि रिस्टोरेसन एन्ड रिहेबिलिटेसन भन्छौँ हामी, त्यो रिहेबिलिटेसन गर्ने अझै पनि छ। हामी यत्रो भूकम्पबाट संसारबाट चाहिँ सहयोग हुँदाखेरि प्राधिकरण बनाउँ त अहिलेसम्म यो अवस्थामा छौँ भने अर्को विपदको लागि चाहिँ कसरी तयार हुने, त्यसमा मैले अघि तपाईँले एक मिनट मात्र भने के छ भने मैले यो विपदमा चाहिँ उहाँ कङ्ग्रेसी, यो चाहिँ कम्युनिस्ट, यो चाहिँ पञ्च बुझ्दैन। Disaster doesn't distinguish which party. विपत्तिले तपाईँ कुन पार्टी, कुन राजनीति, कुन आस्थामा, कुन धर्ममा हुन्छ फरक छुट्याउँदैन।
त्यसैले विपदको लागि सबै नेपालीहरू एकजुट भएर चाहिँ यो काममा लाग्नुपर्छ भन्न चाहन्छु।
उहाँले निकै राम्रो विषयमा उठाउनुभयो। विपत्तिले कसैलाई पनि छोड्दैन र कुनै धर्म, जात, संस्कृति भन्दैन, क्षेत्र भन्दैन भन्नुभयो। अब यहाँहरूले संसदबाट यो विपद व्यवस्थापनमा दूरगामी असर जुन परिरहेछ यसलाई व्यवस्थापन गर्न के गर्ने रणनीति लिइरहनु भएको छ मान्यज्यू?
यो विपद व्यवस्थापन ऐन उहाँले भने जस्तो लाइनमा चाहिँ लागिरहेको छ, पास हुनुपर्ने अवस्थामा पुग्न लागिसकेको छ। तर अब पानी रोकिएपछि के कारण हो त्यसमा अलि इमर्जेन्सी कम हुँदो रहेछ क्यारे मन्त्रालयका पदाधिकारीहरूको। अब म चाहिँ मन्त्री हुनु पनि पाएको छैन, के हो त्यो मैले त्यो धेरै बुझेको छैन, मन्त्री हुनेहरूले बुझ्नु होला। तर विपद व्यवस्थापन ऐनसँगै हाम्रो समितिले पनि के भनिरहेको छ, म पनि यो कृषि तथा जलस्रोत दुइटै समितिको सभापति भएको नाताले मैले पनि के भनिराखेको छ भनेदेखि अब हामी यो यसपालि गृह कार्य नै गर्ने थियौँ, संजोगले आइपुग्यो कि एउटा दैवी प्रकोपसँग सम्बन्धित बाढीसँग सम्बन्धित एउटा प्राधिकरण बनाऊ जसले, किनभने पटक पटक यो भइसकेको छ, जसले रिसर्च पनि गर्छ र त्यसको एउटा प्लानिङ पनि गर्छ, दुइटै काम गर्नुपर्छ। र बाढी नआउँदाखेरि पनि सम्भावित क्षति हुने ठाउँहरूमा चाहिँ यसले सरकारलाई रिपोर्टिङ गर्छ र सरकारले त्यो काम प्राथमिकता साथ राख्नुपर्ने आवश्यकता आयो। किनभने हाम्रो पूर्व मेचीदेखि महाकालीसम्म चुरे पनि छ, चुरेबाट त्यो माटो झरेर जानेछ एकतर्फ। त्यसैको कारणले गर्दा महेन्द्र राजमार्गका पुलहरू जति जतिखेर बाढी आउँछन् त्यो कोशी ब्यारेज मात्रै होइन, वरतिरका रातो पुल भयो, यो अरू अन्य पुलहरू पनि बाढी आउन थालेपछि कि भत्केको खबर आउँछ कि चाहिँ र सानो गाडी मात्रै चलाऊ भन्ने कुरा आउन थालेको छ। अहिले पनि तपाईँहरूले सुन्नुभयो होला, सानो गाडी मात्रै चल्ने ठुलो गाडी नचलाउने भन्ने कुरो पुलहरूमा भइसक्यो, कि माटो थपिने कि बगाएर लाने खालको समस्याहरू आइसक्यो। त्यसले गर्दा नदीको समस्या पटक पटक आइसकेको हुनाले पूर्व मन्त्रीजीले भन्नुभयो जुन प्राधिकरण एउटा योसँग सम्बन्धित प्राधिकरण छुट्टै गठन गरेर यसलाई चाहिँ अहिलेको राहतसँग यसैलाई उल्झाउनु ठिक छैन, किनभने भूकम्पमा हामीले देखिसक्यौँ राहत सरकारले प्रधानमन्त्रीकै टास्क फोर्सबाट दियोस्, तर यसपछिको पुनर्निर्माण बनाउने बन्ने कुरामा चाहिँ त्यो कमिटीले पूर्व तयारीको काम चाहिँ राम्रोसँग गर्न सकोस्, एउटा कुरा। र दोस्रो कुरा के भन्छु भने केही अगाडि यहीँ मित्रले भन्नुभयो कि भू उपयोग नीति छैन भनेर, भू उपयोग नीति हाम्रो समितिले पनि तयार गरेर दिएको छ र भू उपयोग नीति पास भइसक्यो, भू उपयोगसँग सम्बन्धित ऐनहरू ल्याउन मन्त्रालयले हिचकिचाइरहेको छ, ल्याइरहेको छैन। यो साँच्चै भन्नु भने यो जल प्राधिकरण, उच्च स्तरीय जल प्राधिकरण बनाऊ भन्दाखेरि पनि मन्त्रीको अधिकार यता मन्त्रालयको अधिकार बढी हुने हो कि प्राधिकरणको अधिकार बढी हुने भयो? उहाँ एक्स कर्मचारी पनि हुनाले मैले यो कुरा राखेँ सायद, किनभने सचिवहरूको अधिकार कटौती हुने हो कि प्राधिकरण बनाएपछि भन्ने खालका एकातिरको ब्युरोक्रेटिक त्यस्तो सोचाइ पनि हुने रहेछ। त्यसले गर्दा हामी केही प्राधिकरण बनाएर छुट्टै इन्डिपेन्डेन्टली अध्ययन पनि गरौँ र त्यसलाई भोलि काम गर्न सक्ने ठाउँमा चाहिँ अलिकति स्वस्फूर्त रूपमा जान सकोस् भन्ने, योजनाबद्ध रूपमा जान सकोस् भन्ने तरिकाले पनि सोचिरहेको छौँ, तर मिलिरहेको छैन।
सांसदज्यू, जस्तो
तर अब यो अन्तमा मैले के भन्न खोजेको भनेदेखि यहाँनेरि नेपालले जतिखेर यो नेचुरल डिजास्टर प्राकृतिक विपद आइपुग्छ त्यतिखेर बढी सोध्छौँ हामीले चाहिँ यसै मार्फत पनि हाम्रा आवश्यकता के हो भनेर अहिले सरकारले गर्न नसके पनि यो प्राधिकरण मार्फत त गर्न सक्ला, यो गरौँ मेचीदेखि कालीसम्म भने त्यसले 5 वर्ष टाइम लिएला, त्यसमा फरक परेन, त्यो गरेर जान सक्ने अवस्थाहरू छ। र दिगो विकास भनेर अहिले जुन नारा दिइरहेको छ, म पटक पटक भन्ने गर्छु, दिगो विकासका नारामा दिगो बस्ती पनि पर्नु पर्यो, सबै कुरालाई दिगो राख्नलाई यो रिभर बेसिन, यो प्रोटेक्सन र यसबाट हुने सम्भावित दुर्घटनालाई कम गर्ने काम पनि गर्नुपर्ने देखिन्छ।
डाक्टर मिनबहादुर पौडेल क्षेत्री, अब यहाँले अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त त्यही हो, अब मैले भनिहालेँ यो जुन विपद व्यवस्थापन विधेयक छ त्यसलाई चाँडै नै, अनि ठिकै छ प्राधिकरण बनाए पनि अघि नै मैले भनिहालेँ एउटा यस्तो किसिमको निकाय चाहियो जसले कि अब त्यो विपद व्यवस्थापनको सम्पूर्ण चक्र आयामलाई त्यसले हेर्न सकोस् होइन, गर्ने सबै प्लानिङ गर्ने उहाँले भनिहाल्नु होइन, त्यो सबै गर्नु पऱ्यो, सम्पूर्ण ऊ अधिकार भएको निकाय चाहियो।
जस्तो उहाँले प्राधिकरण बनाउनु पर्छ एउटा बाढी पहिरोको लागि बेग्लै प्राधिकरण चाहिन्छ, अध्ययन गर्ने, रिपोर्टिङ गर्ने,
अहिले अब फोकल एजेन्सी भनेर यो विपद व्यवस्थापनको गृह मन्त्रालय छ होइन, गृह मन्त्रालयको अरू थप ठुल्ठुला जिम्मेवारीहरू छन्। विपद व्यवस्थापन भनेको त उसको एउटा सानो शाखा महाशाखा मात्रै हो होइन।
विपद व्यवस्थापन हेर्ने प्रभावकारी निकाय चाहियो भन्ने नै यहाँहरूले जुन कुरा उठाउनुभयो र बेग्लै प्राधिकरण चाहियो भन्ने कुरा उठाउनुभयो र संसदको चाहिँ के छ भन्दाखेरि कृषि तथा जलस्रोत समितिले पनि भोलि एउटा अध्ययन गर्न सक्ला कि यो दैवी प्रकोप भनौँ बाढी प्रकोप हुन सक्ने क्षेत्रका सांसदज्यूहरूले आफ्नो क्षेत्रका समस्याहरू बेलैमा उठाउनु पर्यो, संसदमा रिपोर्टिङ गर्नु पर्यो र यहाँको समितिले त्यो कुरा उठाइदियो भने अझ बढी प्रभावकारी हुनसक्छ, किनभने महत्त्वपूर्ण समिति पनि भएको हुनाले। र अब हामी कार्यक्रमबाट बिदा माग्ने बेला भयो, बिदा मागौँ।
यसमा मेरो एउटा सानो कुरा के हो भनेदेखि जस्तो अहिले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर छ हैन, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई फेरि त्यो मल्टी डाइमेन्सनल डेभलपमेन्टल जस्तो बनाएर राखिएको छ, त्यसले कति काम गर्ने भन्ने टुङ्गो पनि छैन। अब तारजाली पनि त्यसैले बाँध्ने, सबै कुरो त्यसैले बाँध्ने, त्यसलाई चाहिँ कोर प्लानिङको एउटा संयन्त्र बनाएर यो चुरे साइडमा चाहिँ हामीले मेचीदेखि कालेसम्मको चुरेमा चाहिँ यो यो गर्नुपर्छ है भनेर एउटा प्रोग्राम बनाउन बरु त्यसको लागि जति सरकारले बजेट छुट्याउनु पर्छ वा अन्तर्राष्ट्रिय नियोगमा कति गर्नुपर्छ त्यसले पहिले रिसर्चको त्यसको प्याकेजको प्लानिङको काम चाहिँ पुरा गरिसकोस् भनेर लगाउने हो भनेदेखि अनि त्यसपछि केही रिजल्ट निक्लिन सक्ला।
हस् मान्यज्यू,
म त्यहाँ जान्छु, त्यहाँ जाँदा पनि बजेट छैन, हामीले केही काम गर्न सक्दैनौँ भन्छौँ। सरकारले नै गर्ने काम दुवैतिर गर्दाखेरि डुप्लिकेसनको स्थिति आइरहेको म देख्छु।
यहाँहरू तिनैजनाले विज्ञको हिसाबले महत्त्वपूर्ण कुरा आइसकेको छ।
म एउटा सानो कुरो थपौँ है, एउटा कुरो चाहिँ छुट्यो जस्तो लाग्छ। त्यो के भनेदेखि चाहिँ वास्तवमा नेपाल सरकारसित पैसा नभएको होइन, पैसा प्रशस्त छ। गएको वर्ष पनि 50-51% मात्रै कति खर्च भएको छ विकास बजेटको होइन। त्यही कारण चाहिँ हामीले यहाँ केही गर्नको लागि वैदेशिक सहायता अथवा अरू कसैको मुख ताक्न पर्ने पनि होइन, तर किन हाम्रो व्यवस्थापनै कमजोर भएर हो क्या। अहिले नै गभर्नेन्सको कुरो गरेँ नि।
म यो कुरा उठाउँछु, जस्तो हामीले भूकम्प गइसकेपछि हामी दाता सम्मेलन गऱ्यौँ, अघि पूर्व मन्त्री गणेश शाहजीले पनि भन्नुभयो हामीले यति ठुलो चाहिँ डिजास्टर भइसकेको छ, दैवी प्रकोप भनौँ जे भनौँ, ठुलो जनधनको क्षति भएको छ तराईमा, मधेसमा, नेपालमा होइन। यति ठुलो जनधनको क्षति भइसकेपछि हामीले बेग्लै प्राधिकरण बनाउँ र यसलाई चाहिँ प्रभावकारी ढङ्गले अध्ययन गरौँ। आज यो वर्ष मात्रै बाढी आएको होइन, बाढी सधैँ आउँछ, धेरै मतलब कहिले ठुलो बाढी आउँछ, कहिले सानो बाढी आउँछ। त्यसकारण भारतसँग मात्रै समस्या छैन, समस्या हामीभित्रै पनि छ र त्यसकारणले यो बेग्लै प्राधिकरण बनाएर हामी प्रभावकारी बलियो सधियार भयो भने मात्रै अर्को सधियारसँग आफ्नो कुरा राख्न सकिन्छ भन्।
आधी मिनटको कुरो गर्छु। हामीले नेपालको सम्पत्ति भन्नुहोस्, त्यो पानी या विपद पनि पानी हो, धन पनि, प्रोस्पेरिटी पनि, समृद्धि पनि पानी हो, विपद पनि पानी हो।
र पानीमा दुश्मन,
त्यसैले पानीको विज्ञान, पानीको उपयोग, पानीको प्रविधि, यो बारेमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ अझै बढी रूपमा गर्नुपर्ने आवश्यकता
म यहाँकै शब्दमा सक्छु, पानी हाम्रो मित्रता पनि हो, दुश्मन पनि हुनसक्छ।
हो।
कुनै बेलामा पानी नभएर हाहाकार पनि हुनसक्ला, पानी बढी भएर छिमेकीलाई नोक्सान हुनसक्ला, हामी आफैलाई पनि नोक्सान हुनसक्ला भन्ने कुरा यहाँले अत्यन्त राम्रोसँग राख्नुभयो। आजको विषयमा संसदको कृषि जलस्रोत समितिका सभापति मोहन प्रसाद बराल, पूर्व मन्त्री गणेश शाह, उहाँ नेकपा संयुक्तका पनि अध्यक्ष हुनुहुन्छ। गृह मन्त्रालयमा दैवी प्रकोप व्यवस्थापन विभागका प्रमुख भएर काम गरिसक्नुभएको प्राध्यापक डाक्टर मिनबहादुर पौडेल क्षेत्री, यहाँहरू तिनैजनाप्रति हामी आभारी छौँ।
धन्यवाद।
यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि।
हस्, धन्यवाद।
हामीले यतिखेर देश डुबानमा परेको छ, यो डुबानको समस्याहरू हाम्रा विज्ञहरूले राखिसक्नु भएको छ। भोलि प्रधानमन्त्री शेरबहादुर देउपा र उहाँ भदौको पहिलो साता भारत जाँदै हुनुहुन्छ। यतिखेर उहाँलाई निश्चित रूपमा चोट परेको छ, देशलाई चोट परेको छ। यो वास्तवमा देशलाई चोट परेको बेलामा तराईमा जुन समस्या देखिएको छ त्यो समस्या मधेसवादी दलहरूले पनि उहाँलाई समर्थन दिएर बलियो मजबुतसँग भारतमा उहाँले गएर आफ्नो कुरा राख्न सक्नुभयो भने भारत छिमेकी मुलुकले पनि एउटा सधियारलाई परेको पीर मर्काको बारेमा बुझ्नेछ, किनभने भारतसँग हाम्रो सामाजिक सद्भावको सम्बन्ध छ। त्यसकारण छिमेकी रोइरहेको अवस्था भारतले ठुलो ठुलो हेरेर बस्ने पक्कै पनि छैन। यो अवस्थालाई हामीले भोलि कूटनीतिक तवरबाट उठाउन सक्नुपर्छ र हाम्रो आन्तरिक बाढी पहिरो व्यवस्थापनमा पनि हाम्रो बेग्लै प्राधिकरण चाहिन्छ भनेर विज्ञहरूले उठाउनु भएको छ। बेग्लै प्राधिकरण बन्यो र त्यो प्राधिकरणले र त्यस क्षेत्रमा प्रभावित सांसदज्यूहरूले यसको अध्ययन अनुसन्धान गरेर विज्ञहरूले रिपोर्ट तयार पार्नुभयो भने हाम्रा जनताहरू यसरी बार बार पटक पटक यो बाढी र डुबानको समस्यामा पर्नु पर्दैन भन्ने लाग्छ। र आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी यस्तै समसामयिक विषयवस्तु लिएर दर्शकहरूमाझ फेरि पनि आउनेछौँ। आज हामी सबै बिदा माग्छौँ। नमस्कार।